नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म यस भिडियोमा नर्मल पास्ता कसरी बनाउने भनेर देखाउन गइरहेको छु। सुरुमा मैले हामीसँग भएको भेजिसलाई पखालेर काट्न थालेँ। टमाटर, प्याज, क्याप्सिकम, बन्दा जस्ता भेजिटेबल्सहरू आफ्नो इच्छा अनुसार हामीले लिन सक्छौँ। मैले यहाँ टमाटर र प्याज मात्र लिएको छु। त्यसपछि हामीले एउटा भाँडामा पानी राखेर उमाल्न बसाल्छौँ। पानीमा थोरै तेल हाल्यो भने पास्ताहरू टाँसिँदैन। अलि पानी तातिसकेपछि हामीले हामीलाई चाहिने जति पास्ता त्यसमा ओइरिन्छौँ। त्यसपछि त्यसलाई बिस्तारै चलाउँछौँ। बिस्तारै बिस्तारै चलाउँदै तताउँछौँ। पास्तालाई धेरै उमाल्दा टाँसिने र प्यात्त हुने अनि ढिँडो जस्तो हुने भएकाले हामीले टाइममै निकाल्न पर्छ। अलि छर्किन थालेपछि हामीले त्यो पाक्यो कि पाकेन एकचोटि चेक गर्छौँ। हजुरले देख्न सक्नुहुन्छ त्यहाँ निचार्दा हल्का पिठो जस्तो देखिएको छ। हो, त्यत्तिको भएपछि हाम्रो पास्ता रेडी भयो।
यस्तो लिन्छौँ।
त्यसपछि एउटा छानी लिएर तातो पानी तर्काएर फाल्छौँ र पास्तालाई चिसो पानीले पखाल्छौँ।
अब यसलाई एकछिन साइडमा राख्छौँ।
अनि साइडमा राख्छौँ। त्यसपछि ग्यास अन गर्छौँ अनि कराई बसालेर तेल तताउँछौँ। तेल तातिसकेपछि खुर्सानी पड्काउँछौँ अनि प्याज ओइलिन्छौँ। प्याज अलि रातो नभउन्जेलसम्म पकाइरहन्छौँ। अलि रातो भएपछि टमाटर ओइलिन्छौँ। टमाटर नगलुन्जेलसम्म चलाउँदै पकाउँछौँ।
त्यसमा स्वादअनुसार नुन, बेसार अनि थोरै मसला राख्छौँ।
टमाटर अलि पाकिसकेपछि हामीले एक बिर्को सोया सस राख्छौँ।
त्यसपछि एकछिन चलाएर अघि हामीले राखेको पास्तालाई ओइरिन्छौँ। पास्ता ओइरिसकेपछि त्यसलाई बिस्तारै नखोरिकन हामीले चलाउँछौँ।
त्यसलाई बिस्तारै बिस्तारै चलाउँदै एकैछिन पकाउँछौँ। त्यसपछि मैले चाहिँ धनियाँ एड गरेँ, मनपर्छ भने हजुरहरूले पनि राख्न सक्नुहुन्छ। एकछिन चलाउँदै पकाएपछि त्यो राम्ररी मोलिन्छ र अब यो खाना रेडी भयो।
मैले प्याज, धनियाँ, खुर्सानीले गार्निस गरेँ।
केचपसँग खाँदा चाहिँ यो एकदमै मिठो हुन्छ।
मलाई त एकदमै मिठो लाग्यो। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Keep supporting me.